अक्षमा टटाली पुग्यालो वासुमा त
गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 11 बज्न लागिसकेको छ। अनि आज चाहिँ फुलपाती हो साथीहरू हैन, फुलपाती। अनि आज मासु काट्ने दिन, मासुको प्रतीक्षामा हो हामी चाहिँ। अनि मैले चाहिँ बिहान केही खाजा खान मन लागेन, किनभने आज त मासु खाने दिन भनेर हर्षले त कहिले पनि मासु नखाएको जस्तो। तर हाम्रो घरमा चाहिँ के कसो छ भने चाहिँ मासु काटेको बेला मतलब चाहिँ मासु लिन बाहिर जानुहुन्छ नि, अरू सब्जीसँग खाना खानै म पकाउनौँ क्या हामी चाहिँ कहिले। अनि त्यही मासु पर्खिने चलन चाहिँ त्यही हो। अहिले मासु पर्खिरहेछौँ। अनि म चाहिँ लुगा पनि बेच्दैछु साथीहरू यहाँनिर, अनि किन्नुहुन्छ भने आउनु होला होइन, छानी छानी लानु होला, 20 रुपियाँ गोटा। त्यही हो साथीहरू। अनि दिदीले चाहिँ रक्सी पनि बनाउनु हुँदैछ, यहाँनिर रक्सी छ टक्कैसँगले। अनि घाम छ कडा साथीहरू। अनि रक्सी छ, अब ताती पनि सकेछ, कति छिटो हो आमामा, घाम कडा छ।
तताली माइली रक्सीमा त अक्षमा तताली पुङ
लुगासुगा मैले चाहिँ धोइवरी सुकाइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि घाम यस्तो छ, मौसम चाहिँ यस्तो छ टिलिक्कैसँगले। यो मान्छे को हो? म त चिन्दिनँ है। यो मान्छे को हो?
तपाईँको भतिजो
जिउ गर्नु त जिउ, लु जिउ जिउ जिउ। हाम्रो छोरोको जिउ चाहिँ यस्तो हो होइन, सेवा हाम्रो छोराले त्यसो गर्नुहुन्छ नि। हेलो भन्नु त, हेलो हाई जी जी जी। हाम्रो छोरोले जी फोन हेर्नु खोजेको होइन, यसले फोन हेर्नु खोजेको, फोन हेर्नु खोजेको। फोन को हो? को छ? काकी हो?
भाग्य गर्नु त काकीले भाग्य गर्नु त
काकी देखेन? काकी साथीहरू यस्तो त्यही हो, यस्तै चलिरहेको छ हाम्रो दिनहरू चाहिँ। आजको यस्तै सुरुवात भइसकेको छ। मैले चाहिँ बिहान चारो सारो पकाइवरी होइन,
अक्षमा वातो दाली पुगे वासु मेन्था मा ओकमाइ मामा
भरिली भरिली भरि तोप केन योक्ने
देव छेमेले यो तो पुङै खेगे मुया ngने फेरे वाले लिलालो
माछा पल्लिने डेम डेमका वा पुग्छ न
वा बापुक्छ त दाली पुङ पाँच पुग्छ चिला अनि तो बा छकावा
पचका छगा मेन भेप डोकु
मे आइ खिङै छो बहानो मोक्सुङै जो पुङको
नेमनिर पागुम खाचा
आधी खाछ असो खानी मुमाया
आची
के छ किन त ल
गाना त धन तल सुम्का बढेन चार कवा ट्याप ट्याप भेप भेप डाङ पुग्छ।
माइले खटोमा खाना पाक्ने नि खा
फेरि मेन होला मै मेन मात्रै बेत ल काक्सी मात्रै अङ्गाक्सी मात्रै न पढानी छ मै
ngaksi mate ngaksi mate प्रधान चाहिँ फेरि बुवाङै छिरो त दाले पुग्यो सदाना ढायाङ्गु तल आइपालेसी नाम छोसामा आइपाले नाममा वा छिरो छिरो त ताली पुग्या
ना ओ आडिङा वा कुडो नि मुङको हो नि त दोरो ngaksi दोरो ngaksi।
लो ngaksi बो माइली ल खुर्कुचे
केराको जाँड साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रोमा त केरा त यस्तरी हामीले त मर्चा लाएर यसलाई त यसरी बनाउँछौँ। अब यो कति मिठो खालको केरा हो फेरि। सहर बजारमा हो भनेदेखि कसरी महँगो किनेर खानुपर्छ। यहाँ त हामी त त्यस्तो बनाउँछ साथीहरू, हामी कति धनी रहेछ। मेरो लुगाहरू साथीहरू क्या, यो चाहिँ मैले सुकाइदिएको क्या, कस्तो ढुरी ढुरी गर्नु हुँदैछ नि, घाम यस्तो कडक लागिरहेछ नि त। ए अनि लुगाहरू सब सुकाइदिएको गएर यता थुपारिरहेको छु होइन, थुपारेर यता छ। आइ यो के को भद्रगोल होला नि, लै लै मेरो घर बस्दा लाउने लुगाहरू कि यिनीहरू सब ढुरी यो डोकोमा हालेको सब ढुरी। घाम थियो नि, घाम खतरा आइरहेको थियो। अब एकछिनमा सुक्छ दिनभरि, अनि भरे पट्याउँदै टक्कैसँग राख्ने हो। लुगा बेच्नु भएको भनेर भन्नुहुँदै थियो अघि दाइले, हजुर दाजु भनेर भन्थेँ मैले। कस्तो घाम हो लागेको। अनि यहाँ अम्बक खाँदै साथीहरू, कालाले चाहिँ यहाँनिर हग्दो रहेछ, कालाको गु पनि
माइली काला त तोरोमा छायाङ खिम छोडोमा काला त आगो त घुरेन नि त सङ सङ नुनोमा इसा दाको
रहेछ त्यसको भुटुवा खानु। यहाँ अम्बक चाहिँ त्यहीँ हगेको रहेछ। त्यही त अनि अचम्म हेपेर कालाले पनि हेपेर
अच्छा अरे खल्ला कुचिङा कासा से मत्ता
यत्रो घाममा रक्सी नै आज ठिक भएन।
ओ पनाम पुग्छ माइली मुमा त याङ फुकै बरु नाम छोयाङ पना नामा नाधाबङ बरु खान माइले बसे कोहीको उहाँको नाम दौ ल्या
हजुर को नाम? हजुर नाना त्यही त नि लु। बाख्रा मान्छेहरूको जस्तो कराउँछ सम्म।
ए माइली
आयो नि।
हे चेन सिपुङमा मलाई म्याङ्गुकु हे
खोइ नाना अचम्म कसैलाई पनि म पेयाङ्गु
ओछिरा मिनपे हामा पर्ने अंगोचिना 2 बजीसम्म निपे नि।
अब चिन तो नाना
3 बजी त अक्टा पेनु
बन गया हूँ। रक्सी तातो तिन पाने। आहा, आउनुहोस् है साथीहरू खान। केराको दिदीले उचाल्न लाग्नु भएको छ। तिन पाने रक्सी बदलमा बदलमा लै लै बदलमा मरे पछि खादलमा।
कदोरो तलको ढाबा निलो फेरि
रक्सीको कमेन्ट लो नि तल्ला को चिप्चुलो नि।
खै मैले कदोरो कोनि मैले सुम्बुवामा त डोमेन भारत छिन्मालोनमा सानो भारा ए आम्बो बो वाइन
तो मेन आन्छे नि तो भर्याङ तो हन भेर्नु छ नाना अनि ठ्वाको है ला होम छिनमा चाहिँ ठिम डुलो सुसुम्बुवा टाटमा नङ्गुना बड्डे लिसा नाना नाना।
अनि माइली
सुसाम जाँदैछ होला के।
माइली भुनमा चिदो याङे कुमेन्दो
हजुर होली पाङ्ची मुम नाना बोतल दो
माइली बन्सी ता बोलाउन यो याङे
हजुर लेनमा नाना अँगालाङ भारा छ नाना तल।
ओ माइली किन
मासु पर्खिँदा पर्खिँदा 2 बज्नु छ होला। रक्सी पाकिसक्यो, मासु आउँदैन त।
त्यसो बिर्को छैन नाना, लडिजान्छ भने पक्लक्कै ढल्छ।
है तर माइली खरा मिसो उठेको बिर बसे
कता त्यो ऊ त्यहाँ रहेछ कि कुनको खे त्यसको पो होला।
यो
निद्रा लाग्यो।
चा मसाला चानी
भ्यान्न पुग्छ अहिलेको जमानामा
लाइन पनि आएन त आज, किन?
छिप्पिना ल्याउ भनेको
वासा खान र फेरि राको मासु र कुखुराको मासु
एकै ठाउँमा त कसरी खानु?
एकै ठाउँमा खानुपर्छ, दसैँ पो त।
चार पानी मेट्टो ठिक्कले अटो ममुन्ने आमा
अरे मेरे वाला युहाना
मेरो त घाममा त नि सुकुटी त छानामा सुकाउन पा त खक्रक्क टिनमा जस्तामा टलक्कै सुकाउनु पर्छ।
अँ सुक्छ आखिर लानुपर्छ भन्दैन, गर्नु पर्दैन अब।
छानामा सुकाउनु क्या मेरो त काटेर, तर पानी आइहाल्छ होला।
म भाइ आमेन
तरकारी पाकिसक्यो।
अरू फाल्टो मेद्दम त्यसले राति मेन चारो बेला मेट्नाको थियो।
आइछि नाना? होइ नाना पटोक्नु ङ्याङ्गे
त हाटी वासु चाहिँ ठोक्नाको खालि
बोस्टाडो पलास्टिडोन चाहिँ नि बोस्टाडो आदिको क्यान झोला चाहिँ खाँदैन।
नासाको नासा नि साहन वाची से जम्मै रोङ्सी नासा वाको
अँ प्याङ आए बङ इट्ना पुग्न नि।
ल माइ उयालो बरु सानो चाहिँ ढुङ्छ नि भेला ल बरु भेला मुङ्गे
अँ आर ओ भन्दा सानो उयाङ इट्ना पुग्न नि। हुन्छ नाना।
नासाको नासा म ढोकमा चाहिँ माथि
हजुर फुलपाती खाम है ढिँडो।
माने फुलपाती बनाइ मान्दैन सा।
ल कस्तो छ प्रकाश? मिठो छ कि छैन?
ठिकै छ नि। ए त्यही यो खानु भए के हो नानी?
मिठो छ।
फुलपातीको राम्रो छ हाम्रो यस्तै हो, खानु पर्ने हो,
तपाईँलाई कस्तो लाग्यो सानो?
अनि दसैँ
तपाईँलाई मिठो मिठो लाग्यो हो?
आजै खाने हो अनि
लागो।
मिठो भयो?
एक ठाउँमा खाने हो, नौमीको दिन अटिकटी खाने सकियो।
मिठो मिठो भयो? यहाँ ठुलो मान्छे सोध्नुपर्छ कस्तो भयो भनेर, त्यसले चिन्छ।
म ठुलो मान्छेको त ढिँडो त भुइँमा पो छ त।
वासी किसिमको
हजुर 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 खानु खानु तपाईँ ल। मेरो आफ्नो चाहने नि चाहनु दिन्छ।
नाची नाची गरिदिनु फुलपातीको दिन हो नि।
ढिँडो साथीहरू, राँगाको मासु चप्पै फेरि लास्टै धुवा चाहिँ भयो। फेरि चोप्ने फेरि पसिना।
साथीहरू तातो ढिँडो खानु बित्तिकै हिँड्नु परिरहेछ। कपाल तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ झाङ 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 पारेर होइन। अहिले चाहिँ 3 बजे हेर्नु न, हामी मासु पर्खिँदा पर्खिँदा हामी 3 बजी खाना खाएको। मासु सुनेपछि अरू तरकारीसँग भातै पकाउनु मन लाग्दैन होइन। ढिँडो खाने विचारले यसरी भयो, 3 बजी ढिँडो खाइयो। अनि खानु बित्तिकै तातो हिँड्ने फेरि। हेर्नुहोस् त अब भयो त, हात पनि कालै मसैसै रहेछ त। अनि ढिँडो खाएर धुएको त कराई धुँदाखेरि लागेछ। म चाहिँ तल चारो देखिरहेको थिएँ, त्यही लिन हिँडेको। लुगा सब मेरो लथालिङ्ग सब सुकाएर पुरै छ, पानी पऱ्यो भने विपत्ता। सुकाएर लथालिङ्ग पारिरहेको छु। अनि खाने बित्तिकै हिँडेको, भाँडाकुँडा त्यत्तिकै छ, धोएको छैन। अनि गाह्रो छ हौ, गाह्रो छ। भुँडी अटस मटस भइरहेछ। घाम चाहिँ ऊ डुबेर उहाँ पिसाइसकेको छ। मौसम चाहिँ यस्तो छ कि फेरि राम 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 राम। यतानिर पनि चारो छ अलिअलि त तलको पहिला लिएर आउनु पऱ्यो। अनि बाटो छ यस्तो। त्यही हो साथीहरू, ल है त एकछिनमा छुट्यौँ। भुँडी पनि अटस मटस हो, के फेरि कहाँ त्यस्तो अटस मटस हो अहिले। साह्रो अहिले भरे जान्छु, काट्छु, ल्याउँछु, अनि त्यस पछाडि भेटौँ है त। एकछिनलाई छुट्टी। आया घोच्यो नि चप्पलै पल पऱ्यो फेरि। तर भयो अनि पसिनै पसिना भयो साथीहरू, म त मरेँ हो। पसिना हेर्नु त, मैले त ल त्यो पसिना पुस्ने मेरो होइन तल तलै छोडेछु कि के हो पनि, कहाँ खसाएछु। गिदी त कहाँ छ हो मेरो त, छ्या कहाँ खसाएछु त्यो कपडा, पसिना पुस्नाले बोकेको थिएँ। बारी चाहिँ उता छ, अनि यता थप्नु पऱ्यो भनेर यहाँनिर पनि रहेछ पिँडालु भनेर रोप्नु भएको अरे काकाले, त यो जङ्गली पिँडालु पो पऱ्यो अरे माने, त्यही भएर काटेर लैजाऊ है भन्नुहुँदै थियो नि। आएर बिचरा आएको अर्कोचोटि आउनु कि भनेको, फेरि एकैचोटि लैजाउँ न त, किन ओहोरदोहोर गरेर राख्नु भनेर चाहिँ हो। आमा मानेले चिलाएर सबै सबै कुरो त हेर्नु त राम्रो यता यता है कतिखेर टिप्नु यो पसिना त्यस्तै छ, मानेले चिराएर त्यस्तै छ, यस्तो गरिरहेछ कि हावा पनि चलेको छैन कि आज साथीहरू। शीतल हावा आउँथ्यो आज त, कस्तो ठप्पै हावा पनि बन्द भइदिएको। मऱ्यो म त, छ्या कहाँ चाहिँ खसेँ फेरि त्यो मेरो पसिना पुस्ने चाहिँ। साथीहरू मेरो लुगाहरू, मेरो नयाँ बिजनेस, नयाँ कपडा दोकान खोलेँ साथीहरू, किन्नु पनि कोही पनि आएन। एडमिनले हेरो मात्रै किनेन। म चक्लेट देऊ, म चक्लेट देऊ, म चक्लेट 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 मलाई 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 कम त दह्रो गरेको होइन तँलाई। खा
अप्टान तुगु तुडिङाठी नाङदान।
साथीहरू सुकुटी सुकाएको हेर्नु न, कमिलाले खाएर कमिलाले सबै आगोमा सुकाउनु पर्ने हुन्छ अब।
हेर त माथिल्लोपट्टि जान्थ्यो, कता गयो हेरे।
मासु सुकुटी। साथीहरू रात परिसक्यो, मेरो चाहिँ लगभग लगभग आधा मेरो काम सकिछ, अब अलि एक दुईवटा काम बाँकी छ। त्यस पछाडि चाहिँ टनक्कै सुत्दिने हो भन्दा नि तरकारीहरू बनाउनु छ, सुकाउनु छ, आधा हड्डी खुड्डी उसिन्नु छ नि साथीहरू। त्यही हो मेरो आजको भिडियो चाहिँ यही सकिन्छ। हाम्रो फुलपाती चाहिँ यस्तै बित्यो। सबैजनाले फुलपातीको धेरै धेरै शुभकामना। गइसक्यो होइन, भोलि अब तै पनि मनाउँदै गर्नु होला भन्न चाहिँ सुरु भयो नि त दसैँ आजदेखि त पुरै नै।
खानपिनबाटै सुरु भयो। अस्ति अस्ति चाहिँ भाइब्सबाट सुरु भएको थियो, अहिले चाहिँ खानपिनबाटै सुरु भयो। सो त्यही हो, यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। रात परि नै सक्यो होइन, हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, ह्याप्पी दसैँ।